तिमीहरू सबैको अगाडि मुर्दाबाद। मेरा कुनै राजाले माओ, लेनिन र मार्क्सको मुनाडी बसेर इन्डियन झन्डा मुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँका केपीका शक्ति सधैँ रहँदैनन्। यो भुटानी शरणार्थीलाई अगाडि बढाउने योजना हाम्रो ओलीजीको होली वाइनले दिएको $1 लाख तपाईँ माथि छानबिन हुन सक्छ भोलि। भूत उन्मूलन, पिशाच उन्मूलन, रोयल नेभी रोयल शाही हटाएपछि के भयो? यो कसाईहरूले के गरे? फट्टा कुरा बोल्दा थाहा छैन आइजिपीहरूले। आजै भन्छ यो मान्छे केही पनि भएको छैन, सलाम ठोक्छ संसदमा आएर, भोलि फटा भन्छ। रवि लामिछाने तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ। फुलको आँखैमा फुलै संसार। Look at this. KP Oli भनेको को हो? यिनको योग्यता के हो? 14 वर्ष पहिला हली, त्यसपछि लाहरा लुखरु गएर राजावादी भए। दामोदर शमशेरको तपाईँको सिआइडी भएर बस्या त कति आइरहेको छ। What for that? यस्ता पात्र अहिले मन्त्री भएर झन्डा हल्लाएर यिनीहरूलाई अब च्याप्पै पाता फर्काएर थुनेर रवि लामिछानेलाई एउटा हिटलर चाहिएको छ देशमा, छानबिन गर्नै पर्छ। भुटानी शरणार्थीमा कसले खाएको छ थाहा छ नि तपाईँलाई। बेचन झाले पोलेपछि यी पात्रहरू समाउने भए। रवि लामिछाने आइजिपीलाई समाउन आदेश दिएको हुन्छ, ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ, त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर बालकोट त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस्, जनता नमार्नुहोस्, कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था त्यो चाहियो अब देश फर्कौँ। अब झन्डा बोकेर गोर्खा शाहवंशीय राज संस्था चाहियो अब हामीलाई। जसले यो देश बनायो, बचायो, बढायो, त्यो देशको तपाईँको एउटा हामीलाई बिउ चाहियो। भ्रष्ट केपी, शेरे देउबा, भ्रष्ट प्रचण्डे, यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर व्यवस्था फालेर तिमीहरूलाई पाप लाग्छ। सधैँ चन्द्र सूर्य दाहिना रहने छैन, याद गर्नुहोस्। पापीहरू, तपाईँ टुप्पाबाट पलाएको साहु हो। केपीलाई जनताले देख्न चाहँदैन। एमालेलाई म भन्छु, अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस्, केपी ओलीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ। केपी बा जिन्दाबाद। दर्जा त अहिले ती जर्नेल कर्नेलका कमरेड र दर्जा स्यात तिमीहरूको पेन्सन पट्टा भातेहरू। हामी देवीदत्त गणको निशान छोएर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डेका होइनौँ, शेरे देउबाको होइनौँ हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क भातेहरू, तिमीहरूलाई पेन्सन पट्टा बोक्न नि लाज लाग्न पर्ने हो। के अरे के लगाउने? कर्फ्यू लगाउने। के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन। तपाईँको ताराले त्यही भन्छ, फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। अब राजा ल्याउन ढिला नगरौँ। म राजावादी, म राजसंस्थावादी प्रेम सिंह बस्नेत, म गोर्खाली बस्नेत अथवा म कहाँको बस्नेत? केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो यो। सेरेर प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैन आम दर्शकहरू यहाँ। चासु तपाईँका गृहमन्त्री प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। तपाईँमा पनि एउटा पेटमा हरिहोस्। यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा के नाम गरेको थियो योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू। यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो? कोभिडको बजेट कहाँ हो सोध्नुहोस्। भुपूहरू, प्रहरीहरू लाज नमान्नुहोस्। केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डेका सेरे देउबाको तपाईँलाई लाज लाग्दैन। केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? खड्ग प्रसाद ओली होइन यसको नाम। रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्छ। त्यो खड्ग प्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भएर सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय के हेर्छ? कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, गैर कानुनी नाम हो त्यो। र विशेष गरेर पूर्व प्रधान सेनापतिज्यूहरू 4-5 जना हो कि 6 जना जिउँदै हुनुहुन्छ तपाईँहरू हो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालाको मोजमस्ती गर्ने, तपाईँहरूले मान सम्मान पाउने मोज गर्ने, तपाईँहरू किन लाज मान्नुहुन्छ? तपाईँहरूले हामीलाई राजा र देश र नरेशमा टिक्र ठटाएका अहिले किन बिरालो हुनुहुन्छ? तपाईँ 4-5 जना प्रधान सेनापति निस्कनुहोस् न। देश के भइरहेछ, रोइरहेको छ। यत्र हलदार जनदार चाहिँ तपाईँको बजारमा निस्केर हिँडिरहेछन्। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिग्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी दक्षिणमा हामी के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। यस्तो भेदभाव थिएन यहाँ। हामी धिक्कार छ, हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ। जलविद्युत माफियालाई डाकाहरूले नै तपाईँको मन्त्री चलाउने हेर्नुहोस्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त? यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ। राजालाई उचाली उचाली यो राजा ज्ञानेन्द्रले माओवादीमा सत्ता लिन लाउने हामी नै हौँ। राजाले 3-3 पटकसम्म लिन्न भनेको हो, प्रधानमन्त्री दिन लगाउने हामी नै हौँ, बाध्य बनाउने राजालाई। उचाली उचाली सरकार केही पनि छैन, केही पनि छैन, हामीले गरेका छौँ, हामीलाई थाहा छ नि त कुराहरू। सबैभन्दा पहिला यो देशमा दुईटा हत्याराहरू, एउटा ज्यानमारा अर्को हत्यारा, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीका नेता बनेर अर्को एउटा नेपाली काङ्ग्रेसको भिजेको मुसो हवा हवा गरेर यी तिनटाले पालै पालो घोडे पालो गरेर यो देश खाइरहेका छन्, जनता मारिरहेको छन्। यो तिनटा एउटै सिक्काको दुई पाटो भन्थ्यौँ, अब तीन पाटो बने हुन्छ। तिनटै देश मारा, धन मारा, ज्यान मारा, वन मारा हुन्। दुःख लाग्छ यो देशमा कम्युनिस्टको नाममा, सर्वहाराको नाममा ज्यान मारा र यो चाहिँ तपाईँको यो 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 हत्याराहरूले नेतृत्व गरेर जुन अहिले जनतामाथि आतंक सृजना गरिँदै, यो पाथिभर मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर तपाईँको के यो के अरे चन्द्रगिरीको पैसा कसको, प्रचण्डको पैसा हामीले सुनेको छौँ पत्रिकामा। तपाईँहरूले कालिन्चोकमा हेर्नुहोस्, केपी ओलीको पैसा पत्रिकामा सुनेका छौँ, त्यो एमाले बनाएको। यिनीहरूलाई जहाँ जहाँ पैसाको हेरो हुन्छ त्यहाँ ल र पासो थापेर यो अहिले विशेष गरेर एमालेको त्यो ताप्लेजुङको सांसद छ एउटा के नाम गरेको थियो योगेश भट्टराई, 26 लाखमा जग्गा बेचेर 40 करोडमा बेच्ने आम नेपालीहरू। यो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा भिजिट इयर 2020 मा राज्यले अर्बौं पैसा खर्च गरेको छ, लगानी के अरे बजेट विनियोजन गरेको छ। त्यतिखेर बजेट गयो, कोभिड लाग्यो, लाजिमपाटको के वैद्य शेर्पाको भान्जो यो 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 योगेश भट्टराई नामको मन्त्री र केही शेर्पाहरू मिलेर त्यो बजेट कहाँ गयो? प्रधानमन्त्री थिए चाहिँ अहिलेको केपी ओली, यो खोजौँ त यो योगेश भट्टराईको नामको चाहिँ तपाईँको यो व्यक्तिले के गरेको थियो, कोभिडको बजेट कहाँ गयो सोध्नुहोस्। अहिले त्यो जिल्लाको सांसद भएर तोरी लाउरे कुरा गरेर, पानी आन्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतंक हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतंक हो, यो योगेश भट्टराई जस्तो एउटा नाफामूलक व्यक्तिले चाहिँ तपाईँको गरेको आतंक हो यो। तपाईँको हैसियत तपाईँले सम्झनु होला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बाबुले साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँको नाम के हो? केबल कार बनाउनेको ढकालजी, चन्द्र ढकालजी, सूर्य ढकालजी, तपाईँका यो प्रचण्डका पैसाले, केपीका पैसा, अरूका पैसाले तपाईँले जुन एउटा रूप देखाउनु भएको छ, तपाईँमाथि छानबिन हुन सक्छ भोलि। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहनेछन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। कुनै दिन तपाईँलाई ढ्याङ्ग्रो ठटाएर कालो मोसो दलेर घोक्रेर मुन्ट्याएर यहाँबाट निकाल्ने दिन आउनेछ। मैले भने जनताको आवाजलाई सम्मान गर्नु। यी तपाईँका यी रक्त पिसाब चासु तपाईँका गृहमन्त्री प्रधानमन्त्रीका तपाईँ घोडा भएर जनता नमार्नुहोस्। तपाईँमा पनि एउटा पेटमा हरिहोस्, आगो तापेर यो गणतन्त्र, यो लुटतन्त्रको आगो तापेर मोज गरेर बसिरहेको छौँ। हेर्नुहोस् त, हामीहरू राजाको लागि नबोले पनि त देशको लागि बोल्नु पर्यो। यो भ्रष्टाचारीहरूको पक्षमा लागेर अहिले त्यहाँ जनता पिट्ने, सशस्त्र तपाईँको थुपार्ने, पुलिस थपाउने, के अरे के लगाउने, कर्फ्यू लगाउने, के को लागि कर्फ्यू लगाउने? केपी शर्मा ओली गल्ती भइरहेको छ। मेरो विनम्र अनुरोध छ, यो चिजहरू यो अत्याचार हो, स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंकका कार्य भइरहेको। नेपाली सेनाका जङ्गी अड्डालाई मेरो अनुरोध केही पनि छैन। नयाँ प्रधान सेनापतिजी हुनुहुन्छ, उहाँको विषयमा टीका टिप्पणी गर्नुपर्ने मैले बेला आएको छैन। मेरो अनुरोध के छ भने प्रधान सेनापतिज्यू, नेपाली सेना यो भतुवा सेना होइन, भाते सेना होइन, नेपाल सरकारको सेना हो। तपाईँले नेपाल सरकारसँगबाट अब पैसा लिएर अस्पताल बनाउनुहोस्, स्कुल बनाउनुहोस्, कल्याणकारी कार्य गराउनुहोस्। जर्नेल साहबहरू पटक पटक भनेर आउँछु, पूर्व प्रधान सेनापतिहरू चुक्क बोल्नु न, तपाईँहरू पाप लाग्छ। किन बोल्नु न तपाईँ सिपाहीको लागि? तपाईँको घरमा 10 जना 12 जना अहिले पनि त घेरेर राख्नु भएको छ। यो अत्याचार होइन। फौजको पैसा काटेर कुन देशको सेनाले हस्पिटल चलाउँछ, कुन देशको सेनाले स्कुल चलाउँछ? देशका ओलीका तपाईँका झिटी जाम्टाले खर्बौं खाएका छन्, देउबाको लोग्नी स्वास्नी रहेका सन्तानले खर्बौं खाएका छन्, प्रचण्डका सन्तानले खर्बौं खाएका छन्। नेपाली सेना आफ्नो अधिकार माग्न नसकेर शान्ति सेना जाने फौजको पैसा काटेर अहिले पनि 21औं शताब्दीमा यो अत्याचार। तपाईँहरूको प्रविधिलाई म कुरा गरिरहेको छु। वार कलेज गर्न जाने, स्टाफ कलेज गर्न जाने, 3 तारा 4 तारा 5 तारा लगाउनु यही हो तपाईँको धर्म। तपाईँको ताराले त्यही भन्छ। कर्नेल साहबहरू, पूर्व जनरल साहबहरू अमेरिकाको एमसिसीको लागि तिक्रा ठटाएर उठ्नुहुन्छ तपाईँहरू, भारतको लागि लुकी लुकी तपाईँहरू ब्रिफिङ गर्न जानुहुन्छ इन्डियन एम्बेसीमा। तर तपाईँको सिपाहीको लागि तपाईँ किन बोल्नुहुन्न? तपाईँहरू जतिका गति छाडा पूर्व फुलीधारीहरू 21औं शताब्दीको अत्याचार हो। भ्रष्ट केपी, भ्रष्ट बाबुराम भट्टराई, शेरे देउबा, भ्रष्ट प्रचण्डे अहिले पनि नेपाली सेनालाई दासको रूपमा प्रयोग गरिरहेको। तिमीहरू सबैको अगाडि मुर्दाबाद। खोइ नेपाली सेनाको अस्पताल, खोइ नेपाली सेनाको स्कुल। ए प्रचण्डे, ए खड्के, ए सेरे ल्याबल्याबे, ए माकुने, तिमीहरू 63 पिँढीको प्रधानमन्त्री तिमीहरू होइन। हामी तपाईँका गरिबका छोराछोरीको पैसा काटेर अत्याचार गर्न पाइन्छ। कोही हाम्रो अस्पताल, कोही हाम्रो स्कुल, तिम्रा कार्यकर्तालाई चिफ मिनिस्टर, के मिनिस्टर, 15वटा मन्त्रालय फुटा 45वटा मन्त्री, के नेपाली सेना तिमीहरूको दास हो? दास बनेर बन्नी म जस्ता भुपुहरू, म जस्तो सेना धिक्कार छ। म बालवाला कसैलाई के पनि भन्दिनँ। भुपुहरू अहिले जर्नेल कर्नेलहरू एमालेको केपी ओलीको लिदी गिदी गुसोरेर बसिरहेको छ, मैले देखिरहेको छु। अप्सरा लाइक क्वालिटी त्यही हो तिमीहरूको। के राधिका साक्य मेरा के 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 रे जिन्दाबाद रे यो आर्मीका चाहिँ जर्नेल कर्नेलले मैले लेखेको हेरेर केपी बा जिन्दाबाद दर्जा त अहिले ती जर्नेल कर्नेलका कमरेड रे दर्जा स्यात तिमीहरूको पेन्सन पट्टा। भातेहरू हामी देवीदत्त गणको निशान छोएर कसम खाएका सिपाही हौँ। केपीका पल्टन होइन हामी, प्रचण्डका होइनौँ, सेरे देउवाको होइनौँ हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क भातेहरू तिमीहरूलाई पेन्सन पट्टा बोक्न नि लाज लाग्न पर्ने हो। जङ्गी अड्डाको कार्यक्रममा जान पनि लाज लाग्न पर्ने। तिम्रो सिपाहीको लागि के माग्यो तिम्रो केपीसँग, प्रचण्डसँग, सेरे देउवासँग? आजसम्म सेरे र प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैनन् आम दर्शकहरू यहाँ। किन शान्ति सेनाको पैसा काटियो? किन राजीनामा जाने बेलामा पक्षपात छ? किन पेन्सनमा जाने बेलामा पक्षपात छ? किन 16 वर्षमा पेन्सन हुँदैन? हाम्रो घोडा भएको छौ तर इज्जत राख। यो पेन्सन पट्टा देवीदत्तको निशान। विशेष गरेर अफसरहरू तिमीहरूको जुन हरकत देखाएको छौ, तिमीहरू दास छौ, नोकर हौ। केही बोलेर देखाउ, तिम्रो मालिकसँग मागेर देखाउ। प्रेमसिंह बस्नेत लगायत पूर्व सुरक्षाकर्मी परिषद बोलिरहेको छु यो कुरामा। मैले फेरि भने वर्तमान प्रधान सेनापतिजीसँग शुभेच्छा छ, मेरो आशा छ। हामीले 6-8 वर्षदेखि बोलेर मागेका कुरा हुन् यिनीहरू। नेपाल गभर्मेन्टसँग माग्ने छ। तपाईँहरूले बुझ्नुहोला, यो मानवाधिकारको हनन भइरहेछ। खुसुक्क तपाईँको काज गरेर हो जर्नलको पनि काटिन्छ, फन्ड खडा गरिन्छ, अनि त्यो तपाईँको कल्याणकारीको महको घैँटो झुन्याएर अनि तपाईँको मस्ती गर्नलाई सरकारसँग पैसा नमाग्ने जुन एउटा तपाईँको यो यस्तो फोहोरी खेल भइरहेको छ। तपाईँहरू याद गर्नुहोस्, पूर्व प्रधान सेनापतिजीहरू, जर्नल साहबहरू, तपाईँहरू म अरबौंपति करोडपति भएको छु, तेरो मेरो तपाईँको सिपाही हलदारहरू हजारौंपति हुन सक्दा आज राजीनामा दिएको भोलिपल्ट खाडी गएका छन्, मलेसिया गएका छन्, बाक्सामा मरेर आएका छन्। तिमीहरू हेर पापीहरू, सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ, यही हुन्छ अन्त अरू देशमा तलब। म जर्नल अरबपति भएर मात्रै पुग्छ, खोइ सिपाहीको लागि, खोइ हलदारको लागि, कसले बोल्दैन? मेरो विनम्र अनुरोध छ वर्तमान नेतृत्व प्रधान सेनापतिज्यू, हामी सेना हौँ, 24 घन्टा ड्युटी गर्नुपर्छ, हामी वर्षमा 30 दिन घर जान पाउँदैन। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्, घेर्नुहोस्। अर्को कुरा, जनपद प्रहरीका आइजिपीहरू, डिआइजी, आइजी के के छौ तिमीहरू, सशस्त्र प्रहरी बलका आर्मीको सिको सिकेर तिमीहरूले पनि शान्ति सेना पैसा काट्न थाल्यो होइन? तिमीहरूले मालिकको चम्चे गर्छौ नि, मालिकसँग मागन फौजको पैसा काट्न पाइन्छ? तपाईँको चाहिँ कति फट्टा कुरा बोल्दा थाहा छैन आइजिपीहरूले। आजै भन्छ यो मान्छे केही पनि भएको छैन, सलाम ठोक्छ संसदमा आएर, भोलि फटा भन्छ। एउटा आइजिपीले कति तपाईँको चम्चे गर्छ, तपाईँको एउटा सडकमा नालीमा गएर एउटा आइजीको फुली फालेर तपाईँको बक्स थियो एउटा नेताको लागि, फौजको लागि कल्याणकारीको कुरा माग्न सक्दैन भने हामी ठुला फुलादारी नामर्द हौँ, धिक्कार छ। कसैलाई पनि भने मैले, म राजावादी, म राष्ट्रवादी प्रेमसिंह बस्नेत, म गोर्खाली बस्नेत अथवा म कहाँको बस्नेत, म बिपीको चाहिँ तपाईँको प्रजातन्त्रवादी, म किन डराउने? मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्र प्रेम भन्ने आउँछ त्यहाँनिर। मेरा कुनै राजाले माओ लेनिन र मार्क्सको मुनाडी बसेर इन्डियन झन्डा मुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँ कसैले कुनै माइकलालले मलाई राजावादी भन्छ भने म गौरव गर्छु। यो राजावादी राष्ट्रवादी भने मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal, अहिले पनि युरोपियन मुलुकहरूमा अघिल्पट्टि royal British army, royal navy, royal मान्छे गौरव गर्छ। मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गर्थेँ। त्यही शाही नेपाल 22 कस्तो थियो, अहिले शाही हटाएपछि के भयो? यो कसाईहरूले के गरे? माफ दिनुहोस्, कसाई भन्नाले मैले त्यो जातिलाई मैले गरेको होइन, यो फडाहरूको मैले गरेको हुँ। फ्रान्सको के पोलपोटो उसको कम्बोडियाको केपी ओली भनेको को हो? यिनको योग्यता के हो? 14 वर्ष पहिला हली, 14 वर्ष जेल गरेर मान्छे मारेर हत्या गरेर ज्यान मारेर, त्यसपछि लाहरा लुखरु गएर राजावादी भए। दामोदर शमशेरको तपाईँको सिआइडी भएर बस्या त कति आइरहेको छ। यसमा प्रधानमन्त्री म जोड्दिनँ, एउटा व्यक्तिको नैतिकता हुनै पर्छ। मित्रहरू हेर्नुहोस्, यहाँनिर हरेक यो कान्तिपुरको सम्पादक र सिरुवा भन्ने कैलाशजी, तपाईँहरूले हेर्नुहोस्, एउटा रवि लामिछानेलाई लखट्यो भनेर अहिले जे जे मन लाग्यो त्यही त्यही छाप्ने सम्पादक धर्म यही हुन्छ के हामी केपीको छोराछोरी हौ? तपाईँ केपीको छोराछोरी हो? यो मात लागेपछि उसलाई बा भन्नुपर्ने सबैले हेर्नुहोस् त। र प्रचण्ड र यिनका हनुमानले देश खाए, यो देश लुटे, जनताहरू मरिरहेको छन्। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, रोएर रोआवासी कति हुन्छ त्यहाँ, यिनीहरूले कति भ्रष्टाचार गरेका छन् हेर्नुहोस्। यिनीहरूलाई अब च्याप्पै पाता फर्काएर थुनेर एउटा हिटलर चाहिएको छ देशमा। छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ यिनीहरूको लागि।
यिनीहरूले यति मारेका छन्, यति मारेका छन्, यति मारेका छन्। तपाईँहरूलाई थाहा छ होइन, नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचिएको काण्ड। एउटा भुटानी शरणार्थी बेच्ने एउटा महिला, दुईटा महिला जोगाउन नेपाली काङ्ग्रेसका पार्टीले सत्ता सुम्पेको छ कहिले? प्रचण्डलाई, केपी ओलीलाई। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर तिमीहरूलाई पाप लाग्छ। राजा महेन्द्र र राजा वीरेन्द्र ज्ञानेन्द्र फसे नेपाली यो कम्युनिस्टहरूलाई तपाईँको विश्वास गर्दा नेपाली काङ्ग्रेस डुब्दैछ, मर्दैछ। यो दुईटा कम्युनिस्टहरूलाई बोक्दाखेरि यसले भुटानी शरणार्थीमा कसले खाएको छ थाहा छ नि तपाईँलाई। यस्ता पात्र अहिले मन्त्री भएर झन्डा हल्लाएर यिनलाई के गरे भन्ने कुरा हामीलाई जसले समाउन गए प्रत्यक्ष ब्रिफिङ गरिएको छ। कहाँ जसले समाउन गए पुलिसका उच्च अधिकृतहरूले। हेर्नुहोस्, बेचन के हो, बेचन झा, बेचन झाले पोलेपछि यी पात्रहरू समाउने भए 24 घण्टाभित्र। रवि लामिछाने आइजीपीलाई समाउन आदेश दिएको हुन्छ। ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ बालुवाटारको दरबारमा। त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको त्यो गरिसकेपछि उसले टेर्दैन, नटेरेपछि त्यो अर्को सिआइबीको एआइजीलाई नै तपाईँको आदेश दिन्छ गृहमन्त्रीले। सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर उहाँ पुगिसकेका हुन्छ। के अरे यो भैँसेपाटी पुग्दाखेरि भक्तपुरको के अरे यो ओलीको बस्ने ठाउँ बालकोट, त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस्, यो ब्रिफिङ हामी 20-30 जना व्यक्तिको अगाडि प्रत्यक्ष हामीले सुनेका छौँ। के पनि होइन यो, खोइ त यो एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउवार देउबीले सोधेको थियो भन्दा सब तपाईँका 21 बेसिकका के अरे 21औं शताब्दीका तपाईँका दासहरू एमालेमा जति छन् दास, केपी बाकी जय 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 आमा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय। अब प्रचण्डको कुरै नछोड भन्दाखेरि हेर्नुहोस्, यसरी यो सरकार बनेर परिवर्तन भएर अहिले दुईटा पात्र हो। केपीलाई जनताले देख्न चाहँदैन, एमालेलाई म भन्छु अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस्, केपी ओलीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ, अर्को त्यो परराष्ट्र मन्त्रीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ। यो भनेको देशको लागि एउटा लो मोराल हो। यो देशले नमागेका पात्रहरूले यसरी नदेखिनुहोस् तपाईँहरू सरकारमा, यो दुर्भाग्य हो। अनि त्यो अहिलेको चाहिँ त्यो मन्त्री छ के खड्का हो, त्यो त लैनचोरको पैसा नतिर्ने, अर्को त्यो कस्तो तपाईँको हेर्नुहोस् जलविद्युत माफियालाई डाकाहरूले नै तपाईँको मन्त्री चलाउने। हेर्नुहोस्, अब यी कुराहरू, अब यो सेरे देउवाको ज्वाइँ 74 नम्बरको तपाईँको एउटा अधिकृत के कुँवरलाई ज्वाइँ साहबलाई 1 नम्बर ल्याएर अस्ति डिआइजी बनाएको तपाईँलाई थाहा छैन। ए सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, तपाईँहरू के हेर्नुहुन्छ, के को तपाईँ चाहिँ घेरेर बस्नुहुन्छ यस्ता बदमासहरूलाई किन घेर्नुहुन्छ तपाईँहरू, किन सुरक्षा दिनुहुन्छ? खोइ न्याय। सेरे देउबा र भानु देउबाको तपाईँको ज्वाइँलाई 74 नम्बरबाट 1 नम्बरमा डिआइजी बनाउनु पर्यो। Look at this. यस्तो यो तपाईँको अवस्थामा दास भएर यिनीहरूलाई घेरेर सयौँ सशस्त्र प्रहरी, सयौँ तपाईँको जनपद प्रहरीले हुँदा हुँदा सेनाले समेत सलामी दिएर राखे। हामी धिक्कार छ, हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ। यो भुटानी शरणार्थीलाई अगाडि बढाउने योजना हाम्रो ओलीजीको, त्यतिखेर गृह सचिव छन्, अहिले अखितारमा बसेका छन्, अनि बादल हो कि असिना पानी यी सबै मिलेर गरे हो नि त। मेरा श्रीमान गाईले धोको एकदम चाहिँ पञ्चरामृतले पोखलेको हुनुहुन्छ भनेर लेखाएर जनताले, आम जनताले भन्छ भ्रष्टाचारी, अनि आफूले मैले घुस खाएको छैन, मैले घुस खाएको छैन, भ्रष्टाचार गर्दिनँ, अनि श्रीमती लगाएर हेर्नुहोस् त, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने बास्ना त्यत्तिकै आउँछ, तपाईँ श्रीखण्ड हुनुहुन्छ भने म किन तपाईँको चाहिँ भनेर हिँडिराख्नुपर्छ? जसको मनमा कालो छ, जो अपराधी छ, त्यसलाई कुरो बोलिराख्नुपर्छ, बकबकाइराख्नुपर्छ। अब व्हाइट बडीमा अन्तिम किस्ता तिर्ने एमाले हो। अहिले केपी ओलीका तपाईँका दौडाहरू पूर्व पश्चिम घुमेका छन्, के भनेको छ? व्हाइट बडी भनेको यस्तो यो बोलिदिनु, गिरिबन्धुमा यो बोलिदिनु, अब त्यो यस्तो यस्तो बोलिदिनु भएर अहिले एमालेको चाहिँ तपाईँको जरो किला के के भन्ने कार्यक्रममा अहिले यो चाहिँ पठाएर यो प्रदीप के भन्ने त्यो परराष्ट्र मन्त्री पूर्व पुगेको मलाई थाहा छ नि त, बन्द सेसनमा ओलीलाई बचाउनु पर्यो भनेर अहिले ओली यसरी यस्तो हुन्छ कुनै देशमा कुनै पार्टीमा होली वाइनले दिएको $1 लाख कसरी खायो केपी? कुनै तपाईँको प्रधानमन्त्रीको कार्यालयले निर्णय गरेको थियो, मन्त्री परिषदले निर्णय गरेको थियो? फुलको आँखैमा फुलै संसार। अस्ति किताब विमोचन पनि मैले देखेँ, तिनलाई पत्रिकाले 24-25 करोडको तपाईँको फ्री टिबेट मुभमेन्टको चाहिँ बात लाग्यो। त्यो बात लाग्दाखेरि पुलिसले पक्रिँदै गर्दाखेरि ओलीलाई 1.5 करोड रुपियाँ चाहिँ तपाईँको सुम्पेपछि उनलाई समातिएन। तिनै व्यक्ति मैले देखिरहेको छु अस्ति किताब विमोचनमा भन्दा। यी चिजहरू देशको लागि दुरावस्था छ। यो माओवादी त हेर्नुहोस् कस्तो रहेछ भने यो देशको अभिशाप, तिनटै अभिशाप। र मैले फेरि भने यो नेपाल तपाईँको बदल्ने हो भने नेपालमा कम्युनिस्ट राज, कम्युनिस्ट भन्ने उन्मूलन गर्नुपर्छ, भूत उन्मूलन, पिशाच उन्मूलन। 3 करोडको घडी लाउने, के के वर्गको कुरा गर्ने। हेर्नुहोस् अहिले ओलीका ड्रेस, यिनका मुख्यमन्त्रीका ड्रेस, यिनका जनजाति के के सङ्गठनको देश, यिनका जनजाति सङ्गठनले अहिले फ्री टिबेट मुभमेन्टको पैसा ल्याएर चलाइरहेको छ। क्यान्टोनमेन्ट खाएका अरबौँ पैसा यिनले गरेको देशघात, राष्ट्रघात, भारतलाई लर बुझाएका यी आदि इत्यादि, प्रधान सेनापति कटवाललाई थुनेर कारवाही गर्न लागेका कुराहरू, त्यसपछि सेनालाई विद्रोह गर्न लागेका कुराहरू हजारौँ छौँ। सबभन्दा ठुलो घात यो प्रचण्ड नामको व्यक्तिले, यो प्रचण्ड भन्ने नाम केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो? खड्ग प्रसाद ओली होइन यसको नाम। रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्दैछ। त्यो खड्ग प्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भएर सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय के हेर्छ, कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, गैर कानुनी नाम हो त्यो। यो कस्ता अपराधीहरू रहेछन् हाम्रो देश, हेर्नुहोस् त। लिम्बूहरू र तपाईँको राईको बिचमा काटाकाट यो गरे कसले? यो प्रचण्डे, यो केपी ओली हो। विशेष गरे मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब देश युवाले कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीको लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त अब? केही निमुखाहरू अहिले विदेशिएका छन्। यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो, एकता चाहियो। त्यो भनेको नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था, त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपूहरू, प्रहरीहरू लाज नमान्नुहोस्, केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डका सेरे देउवाको तपाईँलाई लाज लाग्दैन। हामीले देवीदत्तको निशान कसम खाएका हौँ। तीन चारवटा डाँकाले देश खाँदाखेरि टुल टुल हेरेर गाडीमा झन्डा हालेर what for that, तपाईँको पनि त नेपाल हो। अहिले यी डाँकाहरूलाई एक एक कम्पनी लगाएर घेरेर सुरक्षा रे बीपी बाद फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तीन चारवटा टाउकाले। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिग्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी दक्षिणमा हामी के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ। यस्तो भेदभाव थिएन यहाँ, हाम्रो जनता फुटाइएको थिएन यहाँ, राई र लिम्बू फुटाइएको थिएन यहाँ, गुरुङ र मगर फुटाइएको थिएन यहाँ। एमाले माओवादीसँग लडाइँ, माओवादीले काङ्ग्रेससँग लडाइँ। हेर्नुहोस् त, तपाईँको बाजेको धर्म, कुलको धर्म, बाउको धर्म, बायुको धर्म, तपाईँ पारुहाङको धर्म, मस्तो धर्म, बुद्ध धर्म, मुसलमान दाजुभाइ दिदीबहिनीहरू, फर्कौँ अब झन्डा बोकेर। गोर्खा शाहवंशीय राज संस्था हामीलाई चाहिन्छ, अब चाहियो। अब हामीलाई जसले यो देश बनायो, बचायो, बढायो, त्यो देशको तपाईँको एउटा हामीलाई बिउ चाहियो, हामीलाई चाहियो, हामीलाई चाहियो यो। र विशेष गरेर पूर्व प्रधान सेनापतिज्यूहरू 4-5 जना हो कि 6 जना जिउँदै हुनुहुन्छ तपाईँहरू हो राजा ज्ञानेन्द्र वीरेन्द्रको पालाको मोजमस्ती गर्ने, तपाईँहरूले मान सम्मान पाउने मोज गर्ने, तपाईँहरू किन लाज मान्नुहुन्छ? तपाईँहरूले हामीलाई राजा र देश र नरेशमा टिक्र ठटाएका अहिले किन बिरालो हुनुहुन्छ? तपाईँ 4-5 जना प्रधान सेनापति निस्कनुहोस् न, देश के भइरहेछ, रोइरहेको छ, यत्र हलदार जमदार चाहिँ तपाईँको बजारमा निस्केर हिँडिरहेछन्, तपाईँहरूलाई किन लाज? भूपू साहबहरू, मैले फेरि भने हो, यो देशमा प्रहरी सेना सशस्त्रमा हलदार जमदार तपाईँको मेजर डिएसपी एसपीसम्मलाई मन दुखेको छ। तर म जस्ता जर्नेल कर्नेलहरू हामी अरबपति भएको छौँ, करोडपति भएको छौँ। हेर्नुहोस्, यस्तो हुँदो रहेछ कि यो पैसाले कालो धन भएपछि तपाईँको मन मस्तिष्क मुटु सब परिँदो रहेछ। तपाईँले आमा बिर्सनुहुन्छ, बाउ बिर्सनुहुन्छ, जन्मभूमि बिर्सनु, मातृ अरू कुरा के पनि होइन। यति हामी मरेका पूर्व सुरक्षाकर्मीहरू, पूर्व सेनाहरू यो देशमा मात्रै होला। राजालाई उचाली उचाली यो राजा ज्ञानेन्द्रले माओवादीमा सत्ता लिन लाउने हामी नै हौँ। राजाले 3-3 पटकसम्म लिन्न भनेको हो, प्रधानमन्त्री दिन लगाउने हामी नै हौँ, बाध्य बनाउने राजालाई। उचाली उचाली सरकार केही पनि छैन, केही पनि छैन, हामीले गरेका छौँ, हामीलाई थाहा छ नि त कुराहरू। उचाली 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 के भन्ने, एउटा तपाईँहरू एउटा म त अपराधी भन्छु। अन्तमा गएर राजालाई तानो टाङ पार्दिएर निसहाय बनाइदिएर के थियो त, माओवादीले घेरेको थियो, 8 पार्टीले घेरेको थियो। 1 महिना पख वार्ता गरौँ, 15 दिन पख वार्ता गरौँ, गिभ एन्ड टेकमा हुन्छ, होइन भने सेना छोडिदिन्छु भन्न सक्थे नि त। It was possible, 100% possible थियो। हेर्नुहोस्, एउटा भारतीय खेलमा, भारतीय आर्मीको खेलमा गएर हामी फिल्डमा हुनेहरूलाई तपाईँको केही थाहा छैन। यहाँका चाहिँ तपाईँका केही व्यक्तिहरू गएर राजालाई घुँडा टेकाए। राजा निस्सहाय थिए, सन्तान सबै मरेको थियो उनको, उनका नजिकका सल्लाहकार कोही थिएनन्। 19% तपाईँको विश्वास सेनामाथि गरेको। राजाको अभिभावक थिए सेनाहरू, यो राजा सेनाको अभिभावक राजा थिएनन् त्यतिखेर, निस्सहाय थिए राजा। सेनाले बाउ भने पनि, भाइ भने पनि, मामा भने पनि तपाईँको अभिभावक भने सेनालाई मानेको थियो। हेर्नुहोस्, हामीलाई थाहा छ, कमसे कम पूर्व प्रधान सेनापतिजीहरू त्यतिखेरका आसेपासे जो हुनुहुन्छ, पापलाई प्रायश्चित गर्नुहोस्, मौका आएको छ देशको लागि। त्यो राजा ज्ञानेन्द्र र त्यो परिवारको लागि होइन, देशको लागि प्रायश्चित गर्नुहोस्, बोल्नुहोस् बाहिर आएर। तपाईँहरू खर्बपति अरबपति जे भए पनि केही पनि हुँदैन यहाँ। जनताको नासो जनतालाई बुझाउँछु भन्नुपर्ने स्थिति त्यतिखेर हामीले नै बनाइदिएको हौँ। हामी भनेको सेनाले। सरकार अब अर्कै स्टेप चाल्नुपर्छ भनेपछि छैन बाबा, बेलुनमा हावा फुसेको जस्तो भए राजा के भए? जनताको नासुनुहोस्, जनता हेर्नुहोस्। यति अवस्थामा पुर्याएर पनि अहिले हामी आगो तापेर यो गणतन्त्र, यो लुटतन्त्रको आगो तापेर मोज गरेर बसिरहेको छौँ। हेर्नुहोस् त, हामीहरू राजाको लागि नबोले पनि त देशको लागि बोल्नु पर्यो, सेनाको लागि बोल्नु पर्यो। मैले भने हस्पिटल किन माग्दैन यिनीहरूले? संसारभरिको सेनाले पाइरहेछ। स्कुल किन माग्दैन यिनीहरूले? अरू वेलफेयर किन माग्दैन? 16 वर्षमा पेन्सन किन माग्दैन यिनीहरूले? कोही बोल्दैन, कोही बोल्दैन। हो, म लगायत केही व्यक्तिहरू बोलिरहेको छौँ, हामी आँखो भएको छौँ। भगवान्ले आशीर्वाद दिउन्, यी तल्ला दर्जाकोले आशीर्वाद दिउन्। त्यो हँसिया हतौडा र माथि लेनिन र माओवाद त्यो भने यी भ्रष्ट हो, त्यो त्यसरी हुँदैन। कस्तो भने जङ्गबहादुर जस्तो चाहियो, नेपालको माटोलाई माया गर्ने, राष्ट्रिय झन्डा मुनि बसेकोलाई चाहियो। हामी विरोधी होइनौँ, हामी देशप्रेमी हौँ भाइ, शब्द गर्नुहोस्। हामी यो लुटतन्त्रको विरोधी हौँ, यो लुटतन्त्रको विरोधी हौँ। तीन चारजनाले गरेको लुटतन्त्र तपाईँहरूलाई देखिरहनु भएको छ, यस जगजाहेर छ भन्दा त्यतिखेर जे गरे राजाले, एउटा हामीले के भन्दाखेरि इमिडिएट तपाईँलाई उदाहरण दिन्छु, रामचन्द्र पौडेलले विद्यादेवीले थुकेको तपाईँको विधेयकमाथि नागरिकता तपाईँको विधेयकमाथि सही गरी गरेन। म योभन्दा अगाडि तपाईँको 10 वर्ष अगाडिदेखि बोलेको पूर्व राजा के तपाईँको असम्भव के छ भने के यही जनताले सबै उ गरे होइनन् र भने तपाईँ नेपाली हो, म नेपाली हो, तपाईँलाई किन डिस्क्लोज गर्नु पर्यो? अहिले हामी छौँ, अब लागिरहेको छौँ, सङ्गठन बनाइरहेको छौँ, आह्वान गरिरहेको छौँ। यही भएर त ओली अहिले चाहिँ तपाईँको ऊ भइरहेछ त, यही भएर त प्रचण्ड यही भइरहेछ भन्दाखेरि हेर्नु होला, माओवादीलाई राजाले माया नगरेको भए, राजालाई धोका नदिएको भए 100% it was impossible. हामीले मार्न नपाएकोले अहिले माओवादी प्रचण्ड भएर हिँडेको हो यो, बुझ्नुहुन्छ? राजा वीरेन्द्र र ज्ञानेन्द्रले माया गर्नु यो गल्ती थियो। मैले किताब लेखिरहेको छु। जमानामा जतिखेर गिरिजा प्रसाद कोइरालाले सेना परिचालन गर्दाखेरि दिएनन्, अब पछि त्यो पछि हो, त्यो त सबै मारिसकेर धेरै लेट भइसकेको थियो सेना परिचालन हुँदा। काम गरेनन्, पार्टीका भए, झोले भए, भारतीय दलाल भए। कसरी अस्ति तपाईँको प्रचण्ड जानुभन्दा 2 घन्टा अगाडि त्यो नागरिकता विधेयक किन तपाईँको विद्यादेवीले सही गरेन? तपाईँको विद्यादेवीले त्यो थुकेको कागजमा किन सही गर्यो? त्यो यदि देशको तपाईँको राष्ट्रपति थियो भने हुँदैन। किन वीरेन्द्रले तपाईँको फाल्दा होइनन् र त्यो? सुन्नुहोस्, यस्तो हाइपोथेटिकल नभन्नुहोस्। हामी नजिरमा वीरेन्द्रले गरेका थिए, तपाईँको भइसक्यो भाइ। मैले।